आज मिति 2082 साल चैत 23 गते सोमबार, वैशाख कृष्ण पक्ष चतुर्थी तिथि, तदनुसार 6 अप्रिल सन् 2026, नेपाल सम्बत 1146। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले आफ्नो भूमिकालाई निष्पक्ष र तटस्थ भएर निर्वाह गर्ने बताउनु भएको छ। सभामुख निर्वाचित भएसँगै पद तथा गोपनीयताको शपथपछि पद बहाली गर्दै उहाँले आफ्नो भूमिकाप्रति सचेत रहेको र सोही अनुरूप कार्य सम्पादन गर्ने बताउनुभयो। संघीय संसदका दुवै सदनबीच समन्वयमा काम गर्ने प्रतिबद्धता उहाँले जनाउनुभयो। उहाँले यसपटकको निर्वाचन फरक र विशिष्ट रहेको बताउँदै सदनको बलियो प्रतिपक्षी जनताको समेत भएको बताउनुभयो। पद बहालीका क्रममा उहाँले भन्नुभयो, यसपटकको बलियो प्रतिपक्षी भनेको जनता हो। यो पटकको निर्वाचन भनेको विशेष निर्वाचन हो। विगतमा भएका कैयौं र भविष्यमा हुने भन्दा फरक निर्वाचन पनि हो। मलाई सभामुखको हैसियतमा यसको प्रतिपक्ष भनेको नागरिक हुन् भन्ने थाहा छ। सदनमा प्रतिपक्षमा एकजना मात्र भए पनि प्रतिपक्ष नै हो। सदन भनेको प्रतिपक्षकै हुनुपर्छ। मैले राम्रोसँग बुझेको छु। सभामुखमा अर्याल निर्विरोध तटस्थ भूमिका निर्वाह गर्छु। आजको गोरखापत्र दैनिकमा प्रकाशित खबर हो। सँगै गोरखापत्र दैनिकको अग्रपृष्ठमा 2 दिन सार्वजनिक बिदा अर्को समाचार शीर्षक रहेको छ। सरकारले पेट्रोलियम आपूर्तिको असहजताका कारण शनिबार र आइतबार सार्वजनिक दिने बिदा दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले चैत 23 गतेदेखि लागू हुने गरी सरकारी र शैक्षिक संस्थामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम हुने गरी निर्णय भएको उहाँले जानकारी दिनुभयो। शासकीय सुधारको सन्देश गोरखापत्र दैनिककै अग्रपृष्ठको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। सरकारले जनमुखी र जवाबदेही राज्य प्रणाली बनाउन शासकीय सुधार र सुशासनका लागि नवीनतम अवधारणा सहितको कार्य प्रारम्भ गरेको छ। शासकीय सुधार एवं सुशासनको मार्गचित्र 2082 तयार गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयन एवं सम्पत्ति शुद्धिकरणका मुद्दामा कारबाहीतर्फ अग्रसर हुँदै सुशासनलाई सर्वोपरि मानेर अघि बढेको सन्देश सरकारले दिएको छ। साथै गोरखापत्र दैनिकको अग्रपृष्ठमा पुनर्निर्माण कार्ययोजना तयार शीर्षकको समाचार पनि रहेको छ। राष्ट्रिय योजना आयोगले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा क्षतिग्रस्त भौतिक संरचनाको विवरणसहित तिनीहरूको पुनर्निर्माण कार्ययोजना तयार गरेको छ। कार्ययोजना अनुसार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि अबको 2.5 वर्षमा 36 अर्ब भन्दा बढी बजेट खर्च गर्नुपर्ने देखिएको छ। आयोगले सरकारी, सार्वजनिक संस्थान, निजी प्रतिष्ठान, व्यक्तिगत भवन, सवारी साधन र अन्य भौतिक सम्पत्तिमा भएको क्षति विवरणसहित क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र भौतिक सम्पत्तिको पुनर्व्यवस्थापन सम्बन्धी कार्ययोजना 2082 तयार पारेको हो। यी गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचारहरू थिए। लगानीकर्ता त्रासमा सेयर बजार ओह्रालो यात्रामा कान्तिपुर दैनिकको अग्रपृष्ठमा खबर प्रकाशित छ। निर्वाचनको 4 दिनपछि 25 फागुनमा सेयर कारोबार मापक नेप्से परिसूचक 162 अङ्कले बढ्दा 3वटा सर्किट ब्रेक लागेको थियो। त्यस यता आइतबारसम्म 19 दिन सेयर बजारमा कारोबार भयो, जसमा 11 दिन बढ्यो, 8 दिन घट्यो। बढ्दा सामान्य वृद्धि र घट्दा तीव्र गतिमा ओर्लिएको थियो। गत साता भने नेप्से उच्च अङ्कले ओह्रालो यात्रामा छ। गत साता यता भने नेप्से उच्च अङ्कले ओह्रालो यात्रामा रहेको छ। यसअनुसार गएको एक सातामा मात्र नेप्से परिसूचक 275 अङ्कले घटेर आइतबारसम्म 2676 अङ्कमा ओर्लिएको छ। उक्त अवधिमा सेयर बजारको आकार कुल बजार पुँजीकरणको 4.5 खर्बले खुम्चिएको छ। प्राय कम्पनीको सेयर मूल्य घटेको छ। आइतबार मात्रै 261 कम्पनीको सेयर मूल्य घट्दा 7 कम्पनीको मात्र बढ्यो। अघिल्ला दिनमा पनि थोरै कम्पनीको मात्र सेयर बढ्दा बहुसंख्य कम्पनीको सेयर मूल्यमा भारी गिरावट आएको नेप्सेको तथ्याङ्क रहेको छ। लामो समयको राजनीतिक अस्थिरताबाट वाक्क दिक्क भएका सेयर लगानीकर्ता गत फागुन अन्तिममा 2 साता बढी आशावादी बनेका थिए, किनकि 21 फागुनको निर्वाचनले देशमा 2/3 नजिकै बहुमतको सरकार दिँदै थियो। त्यतिबेला सेयर बजारले आशाको संकेत पनि गरेको थियो, तर त्यो बढेको आशाले जीवन नपाउँदै सेयर बजार ओह्रालो यात्रामा लागेको छ। लगानीकर्तामा त्रास, सेयर ओह्रालो यात्रा लगानीकर्ता त्रासमा, सेयर ओह्रालो यात्रामा आजको कान्तिपुर दैनिकमा यो प्रसंग प्रकाशित छ। आजको नागरिक दैनिकले अग्रपृष्ठमा निष्पक्षताको कठोर कसीमा सभामुख अर्याल, अब सातामा 2 दिन बिदा, घुम्ती शौचालयमा पनि भ्रष्टाचार, फेवाताल मापदण्ड थात थलोबाट हटाएर सडकमा आउन बाध्य नपारियोस् लगायतका समाचारहरू प्रकाशित गरेको छ। दलीय ट्रेड युनियन खारेजीको निर्णयले कर्मचारी तन्त्रमा हलचल, कर्मचारीको हक हितका लागि भन्दै गठन भएर दलहरूका भातृ संस्था जस्तै गतिविधि गर्दै आएका ट्रेड युनियनहरूको सरुवा बढुवामा हाली मुहाली थियो। यसले सार्वजनिक प्रशासनलाई धुमिल मात्र होइन बदनाम समेत गराएको थियो। आजको नयाँ पत्रिका दैनिकमा यो प्रसंग प्रकाशित छ। राज्यको मेरुदण्ड मानिने कर्मचारी तन्त्रभित्र दशकौंदेखि जरा गाडेको दलीय आधिपत्य अन्त्य गर्न सरकारले काम थालेको छ। कर्मचारीका दलीय ट्रेड युनियन खारेजीको निर्णयले निजामती कर्मचारी तन्त्र तरंगित भएको छ। कर्मचारी संयन्त्रभित्र जबरजस्त हलचल ल्याएको यो निर्णय सुशासनका लागि ऐतिहासिक मोड हुने सरकारको दावी रहेको छ। कानूनले नै दिएको छैन दलीय ट्रेड युनियनको अधिकार उपशीर्षक रहेको छ। दलीय ट्रेड युनियनको अधिकार कानूनले नै दिएको छैन। कर्मचारीले दलीय गतिविधि गरे कारवाही हुने कानूनी व्यवस्था छ। निजामती सेवा ऐनले कर्मचारीलाई दलीय गतिविधि गर्ने सुविधा दिएको छैन। ऐनले ट्रेड युनियनको अधिकार दिए पनि त्यो दलीय नभएर पेशागत हुनुपर्ने व्यवस्था गरेको छ। ऐनको दफा 53 ले निजामती कर्मचारीले ऐनको अधीनमा रही ट्रेड युनियन मात्र गठन गर्न सक्ने व्यवस्था गरेको छ। त्यसले कार्यालय प्रमुख भई काम गर्नुपर्ने अधिकृत कर्मचारी बाहेक अधिकृत वा सोभन्दा मुनिका कर्मचारीले आफ्नो पेशागत हकहितका लागि राष्ट्रिय स्तरको निजामती कर्मचारीको ट्रेड युनियनहरू गठन गरी सदस्यता लिन पाउने व्यवस्था गरेको छ। समाचारमा केही अन्य प्रसंगहरू पनि रहेका छन्। चुनावमा जानु अघि नै रासोपाले वाचापत्रमा लेखेको थियो, सरकारमा आउने बित्तिकै राज्यका विभिन्न निकायहरू, कर्मचारी तन्त्र, शिक्षण सेवा, प्राध्यापन, सुरक्षा निकाय, अदालत तथा संवैधानिक अङ्गहरू लगायत राज्यको सेवा सुविधा उपभोग गर्ने सबैको दलीय आबद्धता अन्त्य गर्न आवश्यक कानूनी र संस्थागत व्यवस्था कार्यान्वयन गर्छौं। सरकारले अघि सारेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 12 नम्बर बुँदामा भनिएको छ, सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्ने अघिल्लो सरकारले तयार गरेको थियो सुशासन मार्गचित्रमा सिफारिस। निजामती सेवामा हाल रहेको ट्रेड युनियनको सट्टा राजपत्र अनम्कित कर्मचारीको एकल पेशागत संगठनको अभ्यास गर्ने दलीय ट्रेड युनियनको विषयमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। मध्यपूर्व द्वन्द्वले आकाशीय हवाई भाडा घट्दै पर्यटक, कान्तिपुर दैनिकको खबरलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। होटल व्यवसायी योगेन्द्र शाक्य अप्रिलको मध्यतिर पारिवारिक भ्रमणका लागि हङकङ जाने योजनामा हुनुहुन्थ्यो, तर अन्तिम समयमा उहाँले योजना रद्द गर्नुभयो। यसका पछाडि कुनै पारिवारिक र व्यक्तिगत कारण थिएन। अमेरिका, इजरायल र इरानमा जारी द्वन्द्वपछि हवाई शुल्क ह्वात्तै बढेका कारण उहाँले भ्रमण रद्द गर्नुभयो।
भएको हो। उहाँ त एक प्रतिनिधि पात्र मात्र हो। पछिल्लो समय आफूले तय गरेका भ्रमणहरू निरन्तर स्थगित गर्ने संख्या धेरै नै पुगेको छ। त्यसैगरी विदेशबाट स्वदेश घुम्न आउने पर्यटकको संख्यामा पनि गम्भीर रूपले प्रभावित भएको स्थिति रहेको छ। मध्यपूर्व द्वन्द्वले आकाशीय हवाई भाडा घट्दै पर्यटक, आजको कान्तिपुर दैनिकमा यो प्रसंग प्रकाशित छ। सर्भर डाउन र साइबर सुरक्षाको जोखिमको मारमा सर्वसाधारण, आजको कान्तिपुर दैनिकमा खबर रहेको छ। थानकोटकी गृहिणी सीता थापा भक्तपुरमा रहेको आफ्नो नाममा रहेको 8 आना जग्गा धितोमा राखेर कर्जा लिन चाहनुहुन्थ्यो। यसका लागि जग्गा रोक्काको प्रक्रिया पूरा गर्न उहाँ बिहिबार च्यामासिङ स्थित मालपोत कार्यालय पुग्नुभयो, तर एक घण्टामा पनि काम भएन। 9:45 बजेतिर मालपोत पुग्दा केही सेवाग्राही लेखनदास र अन्यको भिड जम्मा भइसकेको थियो। केही बेरमा कार्यालय खुल्यो। उहाँ लाल पूर्जा र अन्य कागजात बोकेर भित्र छिर्नुभयो, तर काम सुरु हुन नपाउँदै बिजुली गयो। पर्खनुको विकल्प थिएन। 1.5 घण्टापछि बिजुली आयो। हतार हतार पुनः लाइन बस्न जानुभयो, तर त्यसपछि कार्यालयको सिस्टम डाउन भयो भन्दै कर्मचारीले एकछिनपछि आउन भने। उहाँ पनि एक प्रतिनिधि उदाहरण मात्र हो। पछिल्लो समय सर्भर डाउन र साइबर सुरक्षाको अवस्थाका कारण सेवाग्राहीहरू सेवा लिनबाट वञ्चित हुनु परेको र प्रभावित भएको विषयलाई यो समाचारमा उल्लेख गरिएको छ। कान्तिपुर दैनिकमा प्रकाशित खबर हो यो। नयाँ शैक्षिक सत्रबाट गेटामा चिकित्सा शिक्षा पठन पाठनको तयारी। MBBS, BSc nursing, BSc MLT र बी अप्टोमेट्री पढाइँदै चिकित्सा शिक्षा आयोगसँग अनुमति माग। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। कैलालीको गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले आगामी शैक्षिक सत्रबाट चिकित्सा शिक्षाको पठन पाठन सुरु गर्ने तयारी गरेको छ। त्यसका लागि विश्वविद्यालयले शैक्षिक जनशक्ति पदपूर्ति प्रक्रिया अगाडि बढाउनुका साथै चिकित्सा शिक्षा आयोगसँग पठन पाठनको अनुमति पनि मागेको छ। नयाँ पत्रिका दैनिकको खबर हो यो। एमालेमा विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान। जनवर्गीय संगठनहरू अनेरा सोभियु युवा संघ बुद्धिजीवी परिषदका नेताहरूको अगुवाईमा अनौपचारिक रूपमा हस्ताक्षर संकलन सुरु भएको हो। समाचारमा एमालेका नेता र विश्लेषकहरूको भनाइलाई समेत उल्लेख गरिएको छ। करुणा थापा एमालेका नेता हुनुहुन्छ। विशेष महाधिवेशनका लागि स्वतःस्फूर्त रूपमा हस्ताक्षर अभियान सुरु भएको सुनेको छु। यसले पार्टी पुनर्गठनका लागि दबाब दिएको छ। त्यसैगरी भानुभक्त ढकाल नेकपा एमालेका सचिव हुनुहुन्छ। उहाँको भनाइलाई समाचारमा उद्धृत गरिएको छ। पार्टी अध्यक्ष हिरासतमा भएको बेला पार्टी संकटका बेला भएको अनधिकृत हस्ताक्षरको कुनै अर्थ छैन, यसको गम्भीर समीक्षा हुनेछ। त्यसैगरी झलक सुवेदी वाम राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँको भनाइलाई समाचारमा उल्लेख गरिएको छ। यही तरिकाले पार्टी बन्दैन भनेर ओलीबाटै लाभ लिएकाहरू यही तरिकाले पार्टी बन्दैन भनेर ओलीबाटै लाभ लिएकाहरूलाई महसुस भएको छ। नयाँ आवाजलाई सम्बोधन नगरी नहुने अवस्था आउन सक्छ। एमालेमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान, आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर प्रकाशित छ। विशिष्ट व्यक्तिका नाममा सुरक्षाकर्मीको दुरुपयोग, अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। राज्यको ढुकुटीबाट तलब खाने सुरक्षाकर्मीको मुख्य जिम्मेवारी नागरिकको जीव धनको रक्षा गर्नु र शान्ति सुरक्षा कायम गर्नु हो। तर पछिल्लो समय विशिष्ट व्यक्ति र अति विशिष्ट व्यक्तिको सुरक्षाका नाममा सुरक्षाकर्मीको व्यापक दुरुपयोग भइरहेको छ। अन्नपूर्ण पोस्ट दैनिकमा यो खबर प्रकाशित छ। साथै अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा थर फेर्न पाउने अधिकार नैसर्गिक र मौलिक, सर्वोच्च अदालतको व्याख्या शीर्षकमा पनि खबर प्रकाशित छ। आजको नेपाल समाचार पत्रले अग्रपृष्ठमा जडीबुटीको धनी तर औषधिमा भने परनिर्भरता, गुण्डागर्दी विरुद्ध अभियान तीव्र, 306 जना पक्राउ, बिचौलियाको भागाभाग। त्यसैगरी तेस्रो पटक सातामा 2 दिन बिदा, मन्त्री परिषदको निर्णय परीक्षणको घडीमा। काठमाडौँ महानगरपालिकाको 48औं बोर्ड बैठक, एकैसाथ 27 निर्णय कार्यान्वयनको चरणमा जाँदै लगायतका प्रसंगहरू प्रकाशित छन्।
नागरिक दैनिकको भित्री पृष्ठमा मालपोत प्रवेशमा रोक लगाएको भन्दै लेखापढी आन्दोलित, निर्माण हुन सकेन जाजरकोटको पुल, मार्ग खुलेको 16 वर्षपछि सडक स्तरोन्नति, यो म्याग्दी जिल्लाको प्रसंग रहेको छ। त्यसैगरी दिक्तेलमा अब केही आर्थिक प्रसंग। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतमा परिवर्तन गर्न कानुनी व्यवस्था मिलाउने मन्त्री परिषदको निर्णय, के के हुन्छ लाभ समाचारमा उल्लेख गरिएको छ। काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापकले 20 वर्षभन्दा पुराना गाडीले धेरै धुवाँ फाल्ने भएकाले त्यस्ता गाडीलाई 5-7 लाख खर्च गरेर विद्युतीयमा रूपान्तरण गर्दा वातावरणमा स्वच्छताका लागि योगदान पुग्ने बताएको विषयलाई समाचारमा उल्लेख गरिएको छ। रारा जोड्ने सडकको पुल निर्माण सुस्त अर्को समाचार प्रसंग रहेको छ नागरिक दैनिकको अर्थपृष्ठमा। आजको गोरखापत्र राष्ट्रिय दैनिकले पनि अग्र भित्री पृष्ठमा सवारी साधन विद्युतीय बन्ने अवसर, इन्धन खपत कम गर्न निगमको आग्रह लगायतका प्रसंगलाई प्रकाशित गरेको छ।